सागरको मालिकले सागरलाई विदेश पठाउनको लागि अनेक षड्यन्त्रहरू गरिरहेका हुन्छन्। सागरलाई आफ्नो घर छोडेर नजानको लागि आग्रह गरिरहेका हुन्छन्, तर सागर भने मानिरहेका हुँदैनन्। मेरो श्रीमतीले कोठा जसरी भए पनि सर्नु, कोठा सरिसकेपछि मात्रै म घर आउँछु भनेर कान्छीले भनेर गएकी थिइन्। त्यसैले सागरले जरुर आफ्नो कोठा सार्नको लागि तयारी गरिरहेका हुन्छन् र सागरको आमाले भने भनिरहेकी हुन्छन्, सागर छोरा, यो को घर छोडेर गयो भने हामी नहुने दुःख पाउँछौँ, यो घर छोडेर जानु हुँदैन भनेर जालझेल रचाइरहेकी हुन्छन्। तर आफ्नो कान्छा छोराले पनि म दाजु र भाउजू कता जानुहुन्छ त्यतै म पनि जान्छु भन्दै आफ्नो आमालाई भनिसकिसकेपछि सागरको आमा भने एक्लै भएपछि, होइन कान्छा, तँ पनि के भन्दैछस् भनेर आफ्नो छोरा कान्छालाई भनिरहेकी हुन्छन्। तर कान्छाले भने, आमा, म दाजुहरू जता जानुहुन्छ त्यतै जान्छु, तर तपाईँले किन यस्तो कदम चालिराख्नु भएको छ, त्यसैले म दाजुहरूसँगै जानेछु भनेर आफ्नो दाजुसँग जानको लागि तयारी भइरहेका हुन्छन् भने यता सागरलाई भने घर नछोड्नको लागि आग्रह गरिरहेका हुन्छन्। आखिर सागरलाई विदेश पठाएर कान्छीलाई भने घर मालिकको फन्दामा पार्नको लागि धेरै षड्यन्त्रहरू रचिरहेकी हुन्छन् कान्छीको सासूले। आखिर किन बुहारीलाई यस्तो नराम्रो हरकत र नराम्रो व्यवहारमा फसाउनको लागि कोसिस गरिरहेकी छिन् त सागरको आमाले आफ्नो बुहारीलाई र नातिनीलाई? हो दर्शकबिन, यो जान्नको लागि अर्को एपिसोडमा अब के सागर विदेश जान्छ नै होला त? के सागरले आफ्नो कोठा सार्दैनन् होला त? आफ्नो श्रीमती कान्छीको मायालाई सम्झेर भए पनि, आफ्नो श्रीमतीलाई सम्झेर भए पनि पक्कै पनि कोठा सारेर बस्नेछन् र कान्छी पनि सुरक्षित हुनेछिन्।
सोल्टिनी ज्यू।